नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश, फुलको माला दिई राजा खोज्न पठाइराखेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर पाटीमा बसेर हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरेछन्। हरिहर प्रवेश भएको उक्त हात्तीले नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिई सुवर्णको कलशले अभिषेक समेत गर्यो। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बहुलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यस्तो ब्राह्मणलाई हात्तीले अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बहुलाएको त होइन कि तिमीहरू बहुलायौ? मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिएर गयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिर्याई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टम मङ्गल पारी सुदिन ठहर्याई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकीलाई विधिपूर्वक नवराजका साथमा कन्यादान गरी राजा तुल्याए। त्यसपछि सबैले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई अभिषेक लिनुहोस् भने। यति मन्त्रीगण, गुरुवृन्द, पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्रीगण, हे गुरु पुरोहित वर्ग हो, बिना मेरी महतारीले नदी अरूको अभिषेक म कसो गरी लिउँ? चन्द्रज्योति नगरको सहर बाहिर खरले तुल्याएको एउटा घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी महतारी हुनुहुन्छ, चाँडै लिन पठाइदेऊ। यति नवराजले हुकुम गरेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगर गए। त्यहाँ गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा भए, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र म आएको हुँ। यो वस्त्र अलङ्कार र पालकी पनि ल्याइएको छ, वस्त्र पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। त्यसपछि मन्त्रीले भनेको वचन सुनि गोमा मनमा आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशतर्फ प्रस्थान गर्नुभयो। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भने बाहिर निस्के। उनीहरू कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्छन्, हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन्, तर आज राजमाता हुन पाइन्, पालकीमा बसेर गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि लावण्य देश नजिकै पुग्नुभयो। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दूर यात्रा गरी आफ्नी आमालाई दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी भन्न लागे, हे राजमाता, हजुरका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब अभिषेक दिनुहोस्। नवराज राजाले भनेको सुनि सुदिन ठहर्याई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राजमाता गोमाले राज्याभिषेक दिनुभयो। राज्याभिषेक भइसकेपछि गुरुवर्ग, पुरोहितगण, ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई राजा नवराज सपरिवार दरबार जानुभयो। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतां पञ्चविंशोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।